र अहिले चाहिँ यहाँ यो पुलमा हामी दुईजना दाजुभाइ हो। भाइ, कस्तो महसुस भइरहेछ त यो पुलबाट भ्यूहरू अवलोकन गर्दा?
पर्यटकीय नगरी कुस्मा र बलेवा जोड्ने यो झोलुङ्गे पुल एकदम रमाइलो छ। यहाँबाट बागलुङ पर्वत, मोदीबेनी, कालीगण्डकी, मोदी खोला सम्पूर्ण दृश्य अवलोकन गर्न सकिन्छ।
यहाँबाट यति राम्रो दृश्यहरू देख्न सकिन्छ। अगाडि चाहिँ तपाईँले हेर्नुभयो भने कुस्माबाट बलेवातर्फ जोड्नको लागि बनाइएको झोलुङ्गे पुल देख्नुभयो। यो पुल पनि यहाँबाट देख्न सकियो। त्यस्तै गरी सँगसँगै यहीँबाट अर्को एउटा पुल देख्न सकिन्छ यतापट्टि। ल हेर्नुहोस्, यो चाहिँ अर्को पुल हो। यो पर्वत जिल्लाको मुर्कुवाबाट यो पनि बलेवाईतर्फ जोड्नको लागि बनाइएको अर्को झोलुङ्गे पुल देखियो र सबैजनाले यहाँ दर्शन गर्न सक्नुहुन्छ। प्रमुख धार्मिक तथा पर्यटकीय स्थल हो यो मोदीबेडी धाम। यहाँ चाहिँ यसरी यतापट्टिको यो खैरो खैरो खोला चाहिँ मोदी हो भने उताबाट काली गण्डकी बगेर आएर यसरी यहाँ सङ्गम स्थल हो यो। मोदी र कालीको सङ्गम स्थल हो यो मोदीबेडी धाम। एकदमै धार्मिक तथा पर्यटकीय दृष्टिले धेरै महत्त्व बोकेको यो ठाउँ हो। हेर्नुहोस्, त्यहाँ चाहिँ आज मानिसहरू जम्मा भएका छन्।
मोदीबेनी पर्वत जिल्लाको एउटा यस्तो ठाउँ हो जसलाई आध्यात्मिक र प्राकृतिक दुवै हिसाबले बवाल मानिन्छ। कालीगण्डकी र मोदी खोलाको सङ्गममा रहेको यो ठाउँमा विशेष र रोचक कुराहरू छन् जो यहाँहरूले कतिपयले सुनिसक्नु भएको छ होला। मोदीबेनी सबैभन्दा मुख्य आकर्षण भनेको यो कालीगण्डकी र मोदी नदी अहिले यहाँ देखिरहेको छ, यो मोदी खोला, यिनीहरू दुईटाको चाहिँ मिलन हुने ठाउँ हो। यो यस्तो हिन्दू धर्ममा चाहिँ यसरी दुईवटा नदीहरू मिसिएको ठाउँलाई निकै नै पवित्र मानिन्छ। यहाँ स्नान गर्नाले पाप पखालिने र पुण्य कमाइने एउटा धार्मिक जनविश्वास पनि छ। यहाँहरूलाई थाहा नै छ, कालीगण्डकी नदीको किनारमा अवस्थित भएकाले यहाँ दुर्लभ शालिग्रामहरू पाइन्छन्। शालिग्रामलाई भगवान विष्णुको रूपमा मानिन्छ र यो संसारमा कालीगण्डकी क्षेत्रबाहेक अन्यत्र कतै पनि प्राकृतिक रूपमा पाइँदैन। त्यसले पनि यो ठाउँको विशेष महत्त्व छ। र यहाँ झन्डै 400 वर्ष पुरानो नृसिंह मन्दिर छ। भगवान विष्णुको आधा मान्छे र आधा सिंहको अवतार नृसिंहको मूर्ति यहाँ स्थापित छ। यो मन्दिरको बनावट र त्यहाँको शान्त वातावरणले जो कोहीलाई पनि लोभाउँछ र मानिसहरू यहाँ धार्मिक तथा पर्यटकीय हिसाबले टाढा टाढाबाट आउने गर्छन्। धार्मिक महत्त्वका कारण मोदीबेनीलाई पर्वतको काशी वा मिनी काशी पनि भनिन्छ। बनारसको काशीमा जस्तै यहाँ पनि अन्तिम संस्कार गर्ने घाट छ। यसलाई मुक्ति क्षेत्रको एउटा महत्त्वपूर्ण प्रवेशद्वार पनि मानिन्छ। र शालिग्राम पाइने यो नदी हो। यहाँ चाहिँ विशेष गरी मानिसहरू शान्तिको खोजीमा आउँछन्, किनभने सहरको कोलाहलबाट टाढा नदीको कलकल आवाज सुन्दै ध्यान गर्न यो ठाउँ एकदमै बवाल ठाउँ हो। अब यसमा चाहिँ घुम्न आउने, टिकटक बनाउन आउने, अब फोटोग्राफीको लागि आउने कुराहरू त छँदैछन्। मानिसहरूले यहाँ आएर एक खालको त्यो काम त गरिहाल्नुहुन्छ नै। सांस्कृतिक अनुभव पनि प्राप्त गर्न सकिन्छ। यहाँ तल देखियो भने पुराना धर्मशाला, मन्दिरहरू, पाटीपौवाहरू यहाँ देख्न सकिन्छ। यो घाट चाहिँ धेरै पुरानो हो। यहाँ चाहिँ टाढा टाढाबाट लासहरू ल्याउने गरिन्छ। कालीगण्डकी र मोदीको ठिक माथि यो दाह संस्कार गरिने हुनाले यसलाई आध्यात्मिक रूपमा निकै पावरफुल पनि मानिन्छ। यहाँ जलाइने शवको खरानी सिधै कालीगण्डकीमा विसर्जन हुन्छ। कालीगण्डकीको पानी निकै पवित्र मानिन्छ। मृत्युपछि गरिने कर्मका लागि यो ठाउँलाई उत्तम मानिन्छ। लास लिएर आउने मलामीको लागि यहाँ देख्न सक्नुहुन्छ धर्मशालाहरू छन्। र यो ठाउँमा चाहिँ हरेक दिन जसो चाहिँ एउटा न एउटा लास आउँछ, आइरहेको हुन्छ भन्ने भनाइ छ। र यहाँ केही कसै गरी आइपुगेन भने चाहिँ यहीँ एउटा माछाको सिद्रालाई भए पनि पोल्नुपर्छ भन्ने एक खालको यो जनविश्वास छ, भनाइ छ। यो ठाउँ चाहिँ यस्तो पवित्र ठाउँ हो।
निकै सुन्दर प्राकृतिक दृश्यहरू कैद गर्दै गर्दै यसरी यो पुलबाट अगाडि बढ्यौँ। भ्यूहरू सरर घुमाएर देखाउँछु। वा, जताततै रमाइलो छ क्या यहाँबाट हेर्नुभयो भने। हावा चलिरहेको छ, सिर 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 सिर। आहा, अब यस्तो गर्मी गर्मी जस्तो मौसममा ल हेर्नुहोस्, यो हावा सर आहा, यो एउटा प्राकृतिक मनोरम प्रकृतिसँग रमाउने यो क्षण बन्न पुग्यो। शीतल हावा, सफा फ्रेस, वाह, कस्तो राम्रो देखिने कि भ्यू पनि हेर्नुहोस् त। वाह, कुस्मादेखि पर्वत जिल्लाको फलेवास जोड्ने यो झोलुङ्गे पुल। लगभग लगभग यो पुलमा भिडियो बनाउँदै म अब पुल लगभग लगभग क्रस गर्न लागिसकेँ। अगाडिको भिडियोमा चाहिँ तपाईँले पर्वत जिल्लाको सदरमुकाम कुस्माबाट फलेवास नगरपालिकामा जोड्ने झोलुङ्गे पुल हेर्नुभयो, त्यहाँबाट देखिएका दृश्य हेर्नुभयो। अब चाहिँ म पर्वत जिल्लाबाट बागलुङ जिल्लालाई जोडेको अर्को एउटा पुलमा आएको छु र यो पुलको दृश्य देखाउँछु। पुलबाट कस्ता कस्ता दृश्यहरू देख्न सकिन्छ समग्र कुराकानी यो भिडियोमा थाहा पाउनुहुन्छ, अन्त्यसम्म हेर्नुहोला। यो पुलमा अगाडि बढ्नु पूर्व मैले चाहिँ यहाँ लेखेको कुरा सुनाउँछु। नेपालकै अग्लो 156 मिटर उचाइ र 347 मिटर लम्बाइको बडगाउँ कैया झोलुङ्गे पुलको माननीय उपप्रधान सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री श्री प्रकाशमान सिंहज्यूबाट मिति 2071 साल फागुन 2 गते शनिबारका दिन समुद्घाटन सुसम्पन्न भयो भनेर यहाँ लेखिएको छ। यस पुलको तपाईँले उचाइ, त्यसपछि यो पुल कहाँ जोडिने रहेछ, कहिले बनेको रहेछ भन्ने कुरा यहीँबाट थाहा पाइसक्नुभयो। र यो पुलमा अगाडि हेरौँ, त्यसरी यहाँ पनि र मानिसहरूसँगै सवारी साधन बाइक स्कुटर चाहिँ लैजानको लागि अनुमति रहेछ। त्यसरी मानिसहरू सवार गरिरहेका छन्। यहाँबाट देखिने दृश्य भनेको पनि अगाडिबाट देखिएको दृश्यसँग मिल्दोजुल्दो दृश्य नै हो। यहाँबाट हेर्दाखेरि पनि अगाडि अर्को एउटा पुल देख्न सकियो, झोलुङ्गे पुल। त्यसै गरी मोदीबेडी धाम पनि यहाँबाट देख्न सकिन्छ। कालीगण्डकी नदीमाथि बनेको यो पुल हो। कालीगण्डकी यसरी आफ्नै बहावमा बगिरहेको छ र यहाँबाट अगाडि बढ्दै जाँदा यो चाहिँ अब बागलुङ जिल्लातर्फ हिँडिरहेको छु। यहाँबाट पनि कस्तो राम्रो दृश्यहरू देख्न सकिने रहेछ। वाह, मोदीबेडी धामको यतापट्टिबाट यस्तो दृश्य देखियो, हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ घुम्नको लागि पनि धेरै मानिसहरू टाढा टाढाबाट आउने गर्नुहुन्छ। निकै नै आकर्षक दृश्य देख्न सकिन्छ यहाँबाट। झोलुङ्गे पुल, कालीगण्डकी, मोदीबेडी धामसँगै अर्को एउटा पुल उता देख्नुभयो थिए, यो फलेवास जोड्ने पुल हो। अगाडि मैले त्यही पुलबाट यो पुललाई खिचेको थिएँ। र यसरी अगाडि बढ्दै जाँदाखेरि यहाँलाई देखाउँछु कालीगण्डकी नदी तलपट्टि आफ्नै रफ्तारमा आफ्नै बहावमा बगिरहेको दृश्य। र यहीँबाट अलि पर हेरियो भने चाहिँ अब अर्को एउटा बन्जी जम्प कुस्मामा निकै प्रख्यात पनि छ। उक्त दृश्य यहाँले देख्न सक्नुहुन्छ। वहाँनिर चाहिँ हेर्नुभयो भने यो चाहिँ बन्जी जम्प भन्ने ठाउँ हो, निकै नै प्रचलित छ। यहाँबाट यसरी देख्न सकिन्छ। सुन्दर सुन्दर भ्यूहरू देख्न पाइयो आज। आकाश पनि खुलेको छ आज, मौसम सफा नै छ, त्यस्तो गर्मी पनि छैन। सिरसिर सिरसिर बतास चलिरहेको छ, हावा लागिरहेको छ। शीतल मौसममा यति राम्रो दृश्यहरू यहाँहरूलाई देखाउँदै म अगाडि बढिरहेको छु। हेर्न सक्नुहुन्छ तलपट्टि कालीगण्डकी नदी आफ्नै बहावमा यसरी बगिरहेको। उचाइको कुरा गर्नुपर्दा यस्तो देखिन्छ यहाँबाट। कुस्माबाट बागलुङमा, बागलुङको बलेवा कैयामा यति छिटै यति सहजै जान सकियो। यो पुल बन्नुभन्दा पूर्व सम्भवतः उतापट्टि बाटो देखिन्छ, त्यो बाटो हुँदै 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 आएर यसरी यो पुल तरेर यता आएर माथि आउनुपर्ने बाध्यता थियो होला।
र अब भने यो पुलले गर्दाखेरि निकै सहज भएको छ। यति आनन्दसँग यस्तो दृश्यहरू हेर्दै हेर्दै मानिसहरू आफ्नो घरसम्म फर्किन सक्नुहुन्छ। रात साँझ जे जस्तो भए पनि कुस्मातिरै होटलमा बस्नुपर्ने एक खालको बाध्यता हटेको छ। पढ्नको लागि विद्यार्थीहरूलाई पनि आवत जावत गर्न निकै सहज भएको छ। बजारतिर आएर पढ्छु, बोर्डिङ स्कुलमा पढ्छु भन्नेहरूको लागि पनि पुलले गर्दाखेरि निकै सहज भएको छ। यहाँबाट देखिएको दृश्य यो हो। यो अगाडि देखिएको बाटो चाहिँ पर्वत जिल्लाको कलेवास नगरपालिकातर्फ जाने त्यो बाटो हो। बाटो चाहिँ अहिले कच्ची नै छ। त्यहाँबाट कस्ता कस्ता दृश्यहरू देखिए सबै तपाईँले यो भिडियोमा हेर्नुभयो। र यो पुलको संरक्षण गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। सबैजनाले यहाँ बाइक स्कुटर चलाउँदा पालै पालो गरेर कम लोड कसरी पार्न सकिन्छ यस्ता कुराहरूमा ध्यान पुर्याएर चलाइयो र यसको संरक्षण गर्न सकियो भने हामी सबैलाई निकै फाइदा हुन्छ। अहिलेलाई बिदा हुन्छु। नमस्कार।